म सक्षम छु रे, त किन गर्नु भएन? किन खानेपानी मन्त्रालयलाई गुहार माग्नु आउनुभयो? सक्षम थियो भने गर्नु पर्थ्यो नि।
तेरिका हो।
त्यसै कारण ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। केपी शर्मा ओलीजीको सरकार काम गरेर देखाउँछ।
नेपालको राजनीति भनेको चाहिँ व्यापार रहेछ। यी मानिसहरू चाहिँ गलत रहेछन्, कम्युनिस्ट वास्तविक कम्युनिस्टै होइन रहेछन्, यिनीहरू बिचौलिया रहेछन्, कमिसन खोरहरू के त्यो व्यापार रहेछ कि यिनीहरूको। यो लगानी बिनाको उद्योग भयो क्या राजनीति। एक रुपियाँ लगानी नगर्ने तर कमिसन र चाहिँ घुसबाट सबैभन्दा बढी मालामाल आफूहरू नै हुने। यिनीहरूलाई देश र जनतासँग मतलब छैन, क्रान्तिको त तपाईँ कल्पनै नगर्नुहोस्। यिनीहरूबाट काम पाइनुहोस् बुहारी के जाति कन्या भन्ने उखान छ नि त हाम्रो, यिनीहरूसँग अरू केही काम छैन। एमपी पनि उनीहरूलाई पुग्दैन, किन एमपीकै केही मतलबै छैन। ऊ ज्ञानेन्द्र शाहीले भनिरहेको छ त, एउटा बरु बालेन शाहले अलिकति बजेट चाहिँ केही कुछ गर्न सक्छन्, हामी त त्यहाँ ट्याउ ट्याउ कराउने मात्रै हो, त्यो कसैले सुन्दै सुन्दैन, केही पनि हुँदैन। हाम्रो लिख्दै भने होइन, आजभोलि गाउँमा नेता आयो भनेदेखि त अब होइन भन्थे प्रचण्डले, तलबाट उनीहरूकै मास थियो हो भन्थे। अब ल हेर्नु त यस्तो हालत भयो नि त। आजकल त चुहे भी लात मार्ने लग्यो भन्थे क्या हाम्रा एकजना भिसी। माकुनेहरू त उहाँ वरियतामा त पार्टीको आधारमा बस्नु पर्यो, माकुने उहाँ बस्नुपर्ने भयो, रवि लामिछाने यहाँ बस्नुपर्ने स्थिति आयो। भोलि के हुन्छ भन्न सकिँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
नेपालको ऐतिहासिक दुई पात्रहरू, एउटा पुष्पकमल दाहाल, अर्को पूर्व राजा ज्ञानेन्द्र शाह। पछिल्ला केही दिन यता पूर्व राजा सडकतिर राजा आऊ देश बचाउको नारा सुन्दै फुलहरू बटुल्दै हिँड्दै गरेको त्यो पनि खुलेआम सडकमा, सार्वजनिक सडकमा देखिन्छ। उता प्रचण्ड कहिले भक्का खाँदै, कहिले सडकतिरका खानेकुराहरू खाँदै, अनि कहिले एका बिहानै मन्दिरतिर दर्शन गर्न पुग्दै यी खालका दृश्यहरू आइरहेका छन्। यो देश दौडाएको परिस्थितिमा त्यहाँ केही अन्तर्य छ, केही आशा अपेक्षा के छ डाक्टर साहब? किन उनीहरू भुइँ मान्छे खोज्दै हिँडिरहेका छन्? राजा दरबार सत्ताच्युत भएपछि प्रचण्ड अब त्यो खालको शान शौकत रबाब शैली छोडेर अहिले तल हिँडिरहेका छन्।
त्यो त नौटङ्की उनीहरूको नाटक, त्यसैलाई राजनीति भनेका छन् नि त यहाँका मान्छेले। राजनीति भनेको त्यसको अन्तर्वस्तु अर्कै थियो, त्यसले चाहिँ नीति र चरित्रमा लड्नुपर्ने थियो, तर यिनीहरूले त्यो सबै गुमाए होइन। अब ज्ञानेन्द्रकै कुरा गर्दा पनि हरेक हिसाबले उनको पनि बदनामी छ। प्रचण्डले त आफै भनिहाले 84मा हामीलाई बहुमत देऊ हामी सुध्रिन्छौँ भनेर। उनीहरू बिग्रेको कुरा त उनले सदर गरे नि त। अब हामीले अनेक झकझक्याउन खोज्यौँ, तिमी बिग्रिँदैछौ, तिमीले यो गर्छु भनेर जनयुद्ध गरेका थिएनौ, शहीदको चाहिँ सपना यो थिएन, तिमी के गर्दैछौ भनेर हामीले अनेकचोटि कुरा गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित जस्तो मान्छे, कृष्ण पहाडी जस्तो मान्छे, देवेन्द्रराज पाण्डे जस्तो मान्छे होइन, उनीहरूलाई विचारसँग त्यत्रो सम्बन्ध थिएन, भए पनि उनीहरू प्रजातन्त्रसँग जोडिएका मान्छे थिए। यिनीहरू आफूलाई कम्युनिस्ट हुँ यता त्यता पनि भन्थे। हामी जम्मैले चाहिँ किन उनीहरूले एजेन्डा ठिक उठाएका थिए, कुनै पनि एजेन्डा होइन, अहिले गणतन्त्रको भने पनि, धर्मनिरपेक्ष भने पनि, समावेशिताको भने पनि, महिलाको सशक्तिकरण भने पनि, दलितको जनजातिको यावत मुद्दा त माओवादीले नै उठाएको थियो नि त। यी कति राम्रा मुद्दा थिए। यी मुद्दालाई नेपालमा सम्बोधन गरिनु अपेक्षित मात्रै होइन, वाञ्छित पनि थियो। तर जब उनीहरू शक्तिमा आए ती सबै कुरा छोडेर उनीहरूले आफ्नो पारिवारिक राजतन्त्र कायम गरे। अब छोरीलाई नै मेयर बनाउनु पर्ने, जबकि त्यहाँ खम्बा सिंह कुँवर उनको गुरु तहका मान्छे हुन् चितवनका, त्यस्ता त्यस्ता वरीयता प्राप्त चाहिँ आफ्नै पार्टीका पनि व्यक्ति र व्यक्तित्वहरू त्यहाँ थिए। ती सबैलाई छोडेर छोरी फेरि छोरी, छोरी नै छोरी, अलि पर कञ्चनपुरमा गएपछि बुहारी, अनि छोरो गइहालेर मात्रै, नत्र अहिले छोरो ठ्याक्कै उनको ठाउँमा पार्टी अध्यक्ष नै हुन्थे
पूर्वतिर ज्वाइँ।
पूर्व। अब भनेपछि राजतन्त्रको अर्को एउटा संस्करण मात्रै भयो यो त। जम्मै पार्टीले यही गरे होइन, गिरिजाले यही गरे छोरीको लागि, अरू सबैलाई किनारा लगाएपछि आखिरी छोरी पनि सकिन, आफू पनि मरेर गए, अरू जम्मैले त्यही गरे होइन। अब रामवरण यादवले पनि छोरालाई अघि बढाउने निरन्तर कोसिस गरिरहेका थिए, भ्रमणमा जाँदा छोरीलाई अगाडि सारेर हिँड्ने गर्थे। त त्यसपछि मान्छेलाई के लाग्यो भने ओहो हामीले त राजतन्त्र फालेर गल्ती गरेको क्या होला लाग्यो मान्छेलाई होइन। तर अब राजतन्त्र पनि एकदम शिथिल कमजोर भइसकेको थियो। राजतन्त्रको जुन खम्बा हो त्यो ढलिसकेको थियो वीरेन्द्रको वंश विनाशपछि। वीरेन्द्रको वंश विनाश गर्नेले चाहिँ कस्तो एउटा प्रपञ्च खडा गरे भने त्यो अपराधको चाहिँ भ्याउलो ज्ञानेन्द्रकै टाउकामा चाहिँ भिराइदिएपछि ज्ञानेन्द्र पनि बदनाम भए। जन्मजातै उनी बदनाम थिए, त्यसपछि झन् बदनाम भए। भनेपछि यी जम्मैका आधारहरू समाप्त भएपछि अब यिनीहरू छक्क परे होला, किनभने माथि त जुन काङ्ग्रेस एमालेको विरुद्धमा यिनीहरू लडेका थिए ती फेरि तिनै काङ्ग्रेस एमाले टप्किन पुगे। त्यसपछि के गर्ने त, यिनीहरूसँग योभन्दा अर्को चारा नै थिएन। त्यसपछि यिनीहरू भौतारिएका होला। तर यो नाटक हो, यसमा उनीहरूको कुटिलता छ, राजनीति छ यसभित्र। पुनर्प्राप्तिको लागि, सत्ता प्राप्तिको लागि उनीहरूले गरेको यो नाटक हो, कर्मकाण्ड मात्रै हो, यसको कुनै अर्थ पनि छैन, मैले देख्दा कुनै महत्त्व पनि छैन।
अब राजालाई सडकतिर हिँड्दै गर्दा देश बचाऊ भन्ने खालको नारा लाउनेहरूले त्यो अपेक्षा पुरा हुन सक्छ सक्दैन। अर्कोतर्फ प्रचण्ड अहिले पछिल्ला केही दिन यता जुन हिसाबले यो सरकार त ढलिहाल्छ भन्ने कोणबाट जुन हिसाबले हौसिँदै एकपटक होइन पटक पटक यी खालका अभिव्यक्ति दिइरहेका छन्, त्यो सम्भावना पनि छ कि छैन?
अनि त्यो त गणितले गर्ने हो। काङ्ग्रेसको विभाजन भयो भन्ने सम्भावना छ, नत्र छैन। अब काङ्ग्रेस फुट्छ कि फुट्दैन हामीले त्यसमा बहस गरौँ। काङ्ग्रेस फुट्यो त्यो सम्भावना आयो, फुटेन त्यो सम्भावना अहिले कल्पना गर्न सकिँदैन, किनभने 2/3 बहुमत छ। काङ्ग्रेस एमाले त्यसै पनि 1 नम्बर 2 नम्बर पार्टीका हुन्, हरेक हिसाबले उनीहरूसँग चाहिँ स्ट्रेन्थ छ। अब त्यस्तो स्ट्रेन्थफुल पार्टी अब अचानक ढल्ला सकिएला र चाहिँ झर्ला र खाउँला भन्ने, प्रचण्डको मुराद पुरा होला भन्ने कुरा हुन त अब चित्रबहादुर केसी सेसी सबै कुडा कर्कट एक ठाउँमा भएर 80को सङ्ख्या पुर्याए अरे भन्ने सुनिन्छ होइन। मैले देख्दा त्यसले कुनै परिणाम दिन सक्दैन। एउटै अवस्थामा त्यसले परिणाम झिक्छ, त्यो भनेको काङ्ग्रेसको विभाजन हो। र काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, तर अवश्यम्भावी भनेको ग्यारेन्टी होइन, पोसिबिलिटी मात्रै हो। जुन दिन काङ्ग्रेस फुट्छ त्यही दिन प्रचण्डको सपना पुरा हुन्छ, होइन भने त्यसको केही अर्थ हुँदैन, अर्को नौटङ्की मात्रै हुन्छ, परिणाम आउँदैन।
अनि राजाको नि डाक्टर साहब कि राजा जुन हिसाबले यो सडकतिर जसरी हिँड्दै जे खालका कामहरू गरिरहेछन्, उनको पनि त्यसभित्र केही मनसुवाहरू जे खालका अभिव्यक्तिहरू योभन्दा अगाडि आएका थिए ती पूर्ति हुने ठाउँ देखेर गरिरहेका छन् कि नत्र यो चिसोमा त्यसरी देश दौडामा निक्लिनु पर्ने अन्तर्य के होला त?
अब त्यसरी हुँदैन होइन। अब राजाको बारेमा मैले 3-4 चाहिँ बुँदाहरू भनिदिएको छु। ती बुँदामध्ये कुनै एउटा बुँदा पनि सार्थक भयो भने, जस्तो अन्तिम बुँदा मैले बाह्य हस्तक्षेप भनेको छु। अब बाह्यले हस्तक्षेप गरेर तिमीले गरी खान सकेनौ केटा हो, अब तिमीहरू आफ्नो थानको बस, अब मैले जुन राजालाई हटाइदिएको थिएँ त्यसलाई पुनर्स्थापित गर्ने भन्यो भने न घुम्नुपर्छ, न पूजा गर्नुपर्छ, न यो सन्त महन्तलाई ढोग्नुपर्छ, न उत्तर प्रदेश जानुपर्छ, न भुटान जानुपर्छ, केही पनि पर्दैन। त्यो नहुँदासम्म चाहिँ अब यसरी बुटवल जाँदैमा, मन्दिर जाँदैमा, पूजाआजा गर्दैमा राजनीति पूजाआजाबाट आउँदैन के, राजनीति त स्ट्रेन्थबाट आउँछ। त्यो स्ट्रेन्थको मैले भनिसकेको छु कि त एउटा सैनिक शक्ति भयो, त्यो सैनिकले अब भएन भनेर अगाडि बढ्यो भने सिद्धियो कुरा। त्यसपछि चाहिँ मतदानको प्रक्रिया भयो, मतदानमा जाउँ, राजतन्त्रलाई एजेन्डा बनाऊ, 2/3 लिएर आउँ, संविधान संशोधन गरौँ, पहिलो बैठकबाट नै नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो भनिदिउँ, सक्यो। अर्को चाहिँ श्रीलङ्का बङ्गलादेशको बाटो, त्यो लुर छ भने अब राजाले आफै सडकमा हिँड्नुपर्ने भनेपछि राजाको कुरा गर्नेहरूसँग लुर छैन भन्ने कुरा त प्रष्टै देखियो। र यस्ता लुतुरेहरूले त्यो गुमेको राजतन्त्र ल्याउन सक्छन् भन्ने कुरा मलाई पत्यार लाग्दैन। यी चारवटा मात्रै छन् राजतन्त्रका सम्बन्धमा। अब अन्यथा अब त्यो एउटा कर्मकाण्ड हुन्छ, कर्मकाण्डबाट चाहिँ कसैले पनि पुण्य प्राप्त गर्यो भन्ने सुनिएको छैन। त्यसले एउटा आत्मसन्तुष्टि त हुन्छ, त्यो कुरा त हो, तर आत्मसन्तुष्टि हुने नहुने भन्दा पनि त्यो कसरी फलदायी बनाउने भन्नेसँग चाहिँ सम्बन्धित हुन्छ र यसले मलाई लाग्छ फल दिँदैन, यसबाट नतिजा आउँदैन।
अहिलेको राष्ट्रिय राजनीति चाहिँ अब राजाको त्यही ठाउँमा त्यही खालको भिड छ, उता रवि लामिछाने निर्दोष हुन् भनेर आएका मान्छेहरू पनि एक कोणबाट कहिले कुन जिल्लामा कहिले कुन जिल्लामा हुँदाखेरि त्यो हिसाबले जम्मा भएको पनि देखिन्छ। प्रचण्ड स्वयं पनि त्यही भिडभाडलाई देखेर हामीले त जनयुद्धका एजेन्डा भुलेछौँ, गल्ती भयो, अब 84का बहुमत दिनुहोस्, हामी त भ्रष्टाचारको जरै उखेलेर त निमोठिहाल्छौँ, यी खालका तर्कहरू गरिरहेछन्। यी सबै फरक फरक कोणमा छन्। रवि लामिछानेको आफ्नै यी पुरानाले हुँदैन भन्ने छ, राजाको होइन देश त बिगारे यिनीहरूले भन्ने छ, प्रचण्डको त क्रान्तिकारी भनेकै हामी हौँ, हामी नै ल्याएको भन्ने छ। यी तीनभित्र जे खालका भिडहरू एकट्ठा हुन्छन् त्यसभित्र फरक फरक अपेक्षाहरू होलान्, ती सबैका संयोजन हुन सक्ने ठाउँ देख्नुहुन्छ कि यो जनता पनि त्यही खालको र्याङ्कभित्र दौडिरहेका छन् डाक्टर साहब?
होइन, जनता भन्ने अर्कै भयो र यिनीहरू एक ठाउँमा केन्द्रित हुन्छन् कि हुँदैनन् भन्ने कुरा चाहिँ यिनीहरूको कुरा भयो। किन यिनीहरू तल जनतालाई चाहिँ एक खालको प्रभावमा पार्छन् र भोट कुम्ल्याउँछन्, माथि आएर त्यसको विपरीत चाहिँ हरकत गर्न थाल्छन्। यो आचरण भन्ने पनि कुरा त्यही हो र गठबन्धन भन्ने पनि कुरा त्यही हो। अब तल उनीहरूले 5 दलीय गठबन्धन गरे, कसको विरुद्धमा? केपी ओलीको विरुद्धमा।
माथि आएर के गरे, प्रथम चरणमा केपी ओलीबाट प्रचण्ड प्रधानमन्त्री भए, हालको चरणमा भन्नु पऱ्यो काङ्ग्रेसको समर्थनमा चाहिँ केपी ओली प्रधानमन्त्री भइरहेछन् भने यिनीहरूसँग वैधता पनि भएन। जनताको तपाईँ कुरा गरेको हुनाले कसरी यिनीहरूले जनतालाई मूर्ख बनाउँछन् भन्ने दृष्टान्त मैले ल्याउन खोजेको। र यो चाहिँ यो चरित्र पनि भएन, वैधता पनि भएन, नैतिकता पनि भएन, केही पनि भएन नि त यहाँ त। अब उनीहरूले भनेका के छन्, हामीले ल्याएको संविधान यस्तो, जनता सार्वभौम सत्ता, महिला सशक्तिकरण, समावेशीयता भन्छन् होइन त। त के सिद्धान्तको आधारमा एकजना मान्छे पनि समानुपातिकमा समावेश गराइएको देखि सबैले आफ्ना स्वार्नी लगेर चाहिँ हालिदिएका छन्। अब भनेपछि उनीहरूले ल्याएकोमा हामीले किन तिमीले ल्याएको होइन भनेकै छैन नि, हामीले ल्याएको भनेको छ र। यदि हामीले ल्याएको भन्थ्यो, हाम्रो त्याग हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो भने त हामी पनि त भाग खोज्थ्यौँ होला। हामी रमिता हेरेर बस्यौँ, किनभने उनीहरूले नै लडे, उनीहरूले नै ल्याए, उनीहरूले नै खाउँ। तर यो राजनीति हो नि बाबा, राज्य त साझा हो नि त, बपौती होइन नि त। जस्तो ऋण लागिरहेछ अहिले, त्यो ऋण हाम्रो टाउकोमा पनि आयो नि त, केही हामीले गरेको छैन यसमा, उल्टो कर तिरेको छ, अनि किन ऋण लाग्यो त फेरि हामीलाई? अब उनीहरूले मोज मस्ती गरे, 4 करोडको गाडी चढे होइन, 5,000भन्दा बढी भिआइपी भए, शान शौकतको कुरा अघि तपाईँले गरिहाल्नुभयो। अब सम्पूर्ण बजेट चाहिँ तलब भत्तामा गइरहेको हुन्छ, तपाईँले देखिहाल्नुभयो कसरी जाँड रक्सी खाएर सांसदहरू मेची महाकाली गर्छन् र कसरी त्यहाँ चाहिँ के के गर्छन् भन्ने कुरा उनीहरू नै बकिराखेका छन्। अब यसमा हाम्रो असहमति हो बाबा। हामीले जनयुद्धमा पनि असहमति जाहेर गरेका छैनौँ। हुन त तिमीले त्यहाँ निर्दोष मान्छे पनि मारेका थियौ, चन्दा फिरौती गरेका थियौ, अपहरण गरेका थियौ, यो गरेका थियौ नि त, त्यो पनि आँखा चिम्ल्यौँ क्या हामीले। त्यो त गर्न पाइँदैन थियो नि त, तर हामीले त्यसलाई पनि आँखा चिम्ल्यौँ, तर परिणाम आएन नि त। उही नातावाद, कृपावाद, फरियावाद, पैसावाद, डनवाद इत्यादि। अब यसमा हाम्रो बिल्कुल असहमति भएको हुनाले र जस्तो यिनीहरू चाहिँ जे पनि गर्न सक्छन् भन्ने कुराको दृष्टान्त होइन, यिनै चित्रबहादुर केसीहरू कतको दुत्कार थिए केपी ओलीहरूलाई, हिजो केपी ओलीकै क्याबिनेटमा गएर चाहिँ मन्त्री भएर हिँड्थे, सङ्घीयता चाहिँदैन कोनी के के पनि भन्थे। प्रचण्डहरूलाई त यति गाली गर्थे कि तपाईँ कल्पना नगर्नुहोस्। हाम्रो यो योगेश भट्टराईले मलाई गाली गर्छ भन्दा रहेछन् नि, उनले कस्तो कस्तो गाली गरेका रहेछन् ओलीलाई भनेर मैले चाहिँ सोसियल मिडिया पल्टाएर हेरेँ क्या, आम्मामामामामामामा।
अहिलेकै राष्ट्रपतिले गरेको गाली पनि अहिले सामाजिक सञ्जालमा भाइरल भनेर पुरानो गाली होला आइरहेकै छ। त्यो 14 वर्ष जेल त मान्छे मारेर बसेको भनेर प्रश्न उनले भनिरहेका छन्। अब त्यसलाई हेर्ने हो भने त उनी अब राष्ट्रपति छन्, अब प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ, अब कारवाही गर्ने कि? हिजो उहाँले बोलेका कुराहरू छन्, आज पदमा त हुनुहुन्छ, मान्छे मारेको व्यक्तिलाई प्रधानमन्त्री स्वीकार्ने कि के हो त अब यो त?
अनि मान्छे अरूले मारेको छैन र हाम्रो के यो बाबुरामले चाहिँ यो गोर्खाको बच्चाको हत्याकाण्डमा मैले मारेको, हिम्मत छ भने मलाई थुन्न भनेको के होइन त। मान्छे मार्ने होड भाइ चाहिँ गिरिजाले यहाँबाट फल्लो फल्लो मार्नु भनेर चाहिँ सिफारिस पठाउने, प्रचण्डले जनकपुरमा मान्छे थुतेर मान्छे मार्ने, त मान्छे मार्ने कुरा पनि विषय हो नेपालमा। अब रामचन्द्रकै कुरा गर्ने भने यो रिगल भन्ने चाहिँ मान्छे मार्नेवालालाई त होला होइन।
हो,
अनि रिगलले माफ दिन उनी आफैले हुने र अनि केपी ओलीले मान्छे मारेको कुरा विषय हुने भन्ने कुरा एक त त्यो विषय हुन आउँदैन, त्यस्तो मान्छेले यो कुरा उठाइरहेछ जो आफै हत्याराको मतियार छ। अर्को कुरा केपी ओलीले त मान्छे मारेको होइन नि त बाबा, केपी ओलीको पार्टीले पो मान्छे मारेको, केपी ओली त त्यो नीतिमा असहमति जाहेर गरेर नेपाल छोडेर बाहिरिएको हो त, यो हो नि त सच्चाइ त।
रामचन्द्र पौडेलको अब त्यो खालको अभिव्यक्ति थियो। खैर यतैपट्टि हेर्दाखेरि डाक्टर साहब, अहिले जे खालको प्रचण्डमा छटपटी, एक खालको छटपटी उनी तल चाहिँ अब गाडा ठेला गाडासम्ममा गएर पनि खानेकुरा खान हिँडिरहेका दृश्यहरू आइरहेका छन्। मैले सुरुवातमा पनि जिज्ञासा राखेँ। अर्को उनी मन्दिरतिर दर्शन गर्न गइरहेका दृश्यहरू पनि आखिर आइरहेकै छन्। योभन्दा अगाडि वस्त्र लगाएको विषयमा चर्चा भएकै हो। अर्को उनलाई अहिले सबभन्दा बढी लागेको चाहिँ यो सरकार परिवर्तनका कुराहरू, त्यो पनि एकपटक होइन पटक पटक उनी अभिव्यक्ति दिइरहेका छन्। जबकि काङ्ग्रेसभित्रकै एक तब्काले हो सरकारले गरेन तर भनेर प्रश्न खडा गरिदिइसकेको छ। प्रचण्डलाई त्यस्तो के सूत्रले काम गरिरहेछ, उनी सरकार ढल्छ भनेर अभिव्यक्ति दिइरहेका छन् डाक्टर साहब?
अनि त्यो उनको राजनीति होला, त्यो स्टन्ट हो क्या, पोलिटिकल स्टन्ट। किनभने अब यिनीहरूसँग अरू एजेन्डा त छैनन्, यिनीहरू जनतामा गएर गाउँघरमा बस्न त यिनीहरू सक्दैनन्, किनभने यिनीहरूको काँटा चम्चाले अनि अगाडि पछाडि सान सौकत राखेर बफेमा रतिने बानी लागिसक्यो। सेकुवा बाजेको चिकन कस्तो त्यो जिब्रामा पसेपछि कस्तो हुन्छ भने त्यो नखाइकन मान्छेलाई निन्द्रै लाग्दैन, त्यो बानी लाग्यो। कहिले चाहिँ सेकुवा सेकाइराखेका हुन्छन्, कहिले ट्राउजर लगाएर हुन्छन्, कहिले सुकुटी पुगिरहेका हुन्छन्, कहिले कहाँ, अब तपाईँ देखिरहनु भएको छ नि त। त्यस्तो मान्छेलाई अब फेरि यिनीहरूको त एउटा बानी खराब के भएको छ भने यिनीहरूले गोजीको खर्च गरेर खाने बानी नै यिनीहरूको छुट्यो। हिजो लुटेर खाए, त्यसपछि चाहिँ धुतेर खाए, होइन। अब अहिले त गोजीको निकाल्नुपर्ने अवस्था आयो। हालाकि व्यक्तिगत रूपमा त्यही नै कुरा त होइन, अहिले पनि अनेक किसिमका चाहिँ यो बिचौलियाहरूले पोस्छन् उनीहरूलाई, कोसेली आउँछ, सारा कुराहरू हुन्छन्, होइन। तर यहाँ समस्या के भयो भनेदेखि यिनीहरूले चाहिँ राजनीति भनेको जसरी पनि सत्ता हो र त्यहाँ गएर ढलीमली र हालीमुहाली गर्ने कुरा मात्रै राजनीति हो भनेर यिनीहरूले अर्थ्याए। यस्तो बेलामा उनीहरू सत्ता पक्षलाई मात्रै राजनीति भन्छन्, प्रतिपक्षलाई राजनीति भन्दैनन्। त्यसपछि उनको छटपटाहट आएको छ। होइन भने त एउटा भूमिकाको कुरा हो, नीतिगत लड्ने कुरा हो, ठिकै छ। अहिले साथीहरूले चाहिँ बहुमत बनाएका छन्, भोलि जनताले हामीलाई पनि हेऱ्यो भने ठिकै छ। तर अहिले चाहिँ हाम्रा नीतिहरू यी हुन्, तिमीहरूका यी गलत नीतिलाई चाहिँ हामी जनसमक्ष राख्छौँ, संसद चल्यो भने संसदमा प्रस्तुत गर्छौँ, तर जनतालाई दुःख दिएको कुरा त्यो कुरा स्वीकार्य हुँदैन, यसमा चाहिँ हामी सम्झौता गर्दैनौँ। बाँकी कुरा एउटा एउटा भूमिकाको कुरा हो, तपाईँहरू सत्तामा हुनुहुन्छ, राम्रो गर्नुहोस्, हामी रचनात्मक भूमिका खेल्छौँ। संसदीय व्यवस्थाको मर्मधर्म त यति हो नि त। तर चिज यहाँ छँदै छैन। पार्टी फुटाएर भए पनि जसरी लुटेर विदेश धाएर के के जाति गरेर एम्बेसी धाएर भए पनि पावरमा जानु पर्यो। अब यो त हामीले जो राजनीतिलाई जसरी गलततिर अभ्यास गऱ्यौँ त्यसका बाई प्रोडक्टहरू उनीहरू, त्यसका फोहोरहरू क्या,
प्रचण्डले अहिले चाहिँ अब म माथि नै अनुसन्धान गर्नु भन्ने खालको अभिव्यक्ति दिइरहेको जस्तो देखिन्छ। हिजोको सरकारको मैले नै नेतृत्व गरेका थिएँ, यी खालका कुराहरू पनि छन्। त्यो के खालको अभिव्यक्ति होला डाक्टर साहब?
अनि त्यो चाहिँ मोरल हो। जस्तो प्रचण्डलाई त्यसै कारण म अरूभन्दा अलि डाइनामिक भन्छु नि, जस्तो यो टुँडखेलबाट चाहिँ उनले भने नि त ठिकै छ, हत्या हिंसाको कुरा गर्ने भने 5000को जिम्मेवारी म लिउँला, 12,000 त तिमीहरूले पनि मारेका छौ नि भनेका छन् नि त, होइन। यिनीहरूले चाहिँ 5000 मारेको हुनाले ज्यान मारायो यसलाई ठोक्नुपर्छ भन्न थालिहाले। तर वास्तवमा राज्य पक्षबाट पनि त हत्या हिंसा त भएको छ नि त, बेपत्ता भएको छन्, कुटपिट भएको छन्, सबै कुरा भएको छ। त्यसको सापेक्षतामा चाहिँ उनले त्यो कुरा भनेको। अब यहाँ पनि उनले मोरल कुरा गरिरहेछन्, मेरो क्याबिनेटमा भएका अथवा मलाई सघाउने केटाकेटीलाई तिमीहरू किन दुःख दिन्छौ? बाबुरामले पनि भन्ने नि त, त्यो गोर्खाको केटालाई मैले मार्न लगाएको, सक्छौ भने मलाई थुन, के यसो गर्छौ उसो गर्छौ भनेर कुनै बालकृष्ण ढुङ्गेल सुङ्गेल के के जाति भनेर हिँड्थे नि त यिनीहरू, के त्यतातिर लाग्छौ, सक्छौ भने मलाई गर न भन्ने कुरा त्यो मोरल्ली ठिक हो। त प्रचण्डले ढाँटेकै छैन यो जनयुद्धको अरू जस्तो मलाई भाग्न मिल्दैन, यो जनयुद्धको राजनीतिक र नैतिक जिम्मेवारी म लिन्छु, जे जति मैले भोग्नुपर्ने हो त्यो म भोग्न तयार छु भनेकै छ। र यहाँ पनि अब त्यसकारण उनको क्याबिनेटका मान्छेलाई चाहिँ अनेक किसिमले दुःख दिने हो भने त हिम्मत छ भने मलाई नै देऊ न भन्न खोजिरहेको छ उनले। मोरल्ली एकदम राम्रो कुरा। जस्तो टोपबहादुर त्यहाँ जेल खपिराखेका छन् होइन, कि यो वास्तवमै टोपबहादुरले गरेको हुनु पर्यो, अन्यथा टोपबहादुरलाई मात्रै त्यहाँ कोचिराख्नु त उचित भएन। यो कुरा भन्न सक्नु पर्थ्यो केपी ओलीहरूले पनि, अथवा प्रचण्डले नै पनि भनुन् यो टोपबहादुर भन्ने उनको पालामा दण्डित भएको हो कि होइन त भनुन् न त। त्यसो भने उनले पनि टेकनाथ रिजालले त के भनिरहेछ भने टोपबहादुर भए ठाउँमा म पुगेँ, मलाई चाहिँ प्रचण्ड कहाँ पुर्याइयो, त्यसपछि प्रचण्डले म भ्याउँदिनँ, सबै डिलिङ उहाँले गर्नुहुन्छ भनेर उहाँ बाहिरिनु भयो। त्यसपछि हामीले यो कुरा अगाडि बढायौँ भनेपछि त प्रचण्डको सहमतिमा भुटानी हरकत त प्रचण्डको सहमतिमै भुटानी हरकत यो टोपबहादुरले गरेको रहेछ भन्ने कुरा त देखियो नि त, यदि गरेको हो भने। अब मैले देख्दाखेरि त ऊ बिचौलिया मात्रै हो, गर्ने भनेको तत्कालीन गृहमन्त्री खाँड हुन्, निवर्तमान गृहमन्त्री बादल हुन्। अब खाँडले उन्मुक्ति पाइहाल्ने, बादलको कहिले नामै पनि नहुने, जेलमा टोपबहादुर बस्नुपर्ने, यो त प्रतिशोध भइगयो नि त। अब यहाँ पनि प्रचण्डले भनेको हदमा त्यो उपयुक्त नै छ, किनभने उनको क्याबिनेटमा भएकाहरूको उनले यहाँ मात्रै भनेको छैन, जस्तो यो सेरा दरबारमा पनि उनले त्यही कुरा भनेको छ। त्यसो भने त्यसलाई चाहिँ फिर्ता ल्याएर देखाओ, म सहयोग गर्छु सरकारलाई भनिरहेछ। त यो सरकारले हिम्मत गर्नु पर्यो नि त, यो के हो भनेर।
तर ऊ त्यतातिर किन रफाटफा छोडिदिउँ, तिमीले गरेका तिमीले गर्यो सिद्धिहाल्यो। जस्तो यो बालुवाटारमा उनीहरूले मिनबहादुरलाई दुःख दिनु थियो, माकुनेलाई पनि दुःख दिने हिसाब थियो अरे भन्ने सुनिन्थ्यो। त्यही कारण बढी ओलीसँग चाहिँ क्रुद्ध भएका थिए माकुने र पार्टी फुटाउने हदसम्म चिज पुग्यो पनि भन्छन् मान्छेले। तर के गरे भने उनीहरूले त्यहाँ चाहिँ मिनबहादुर गुरुङ इत्यादिलाई बलिको बोको बनाइदिए होइन। अब त्यो विचलन गर्ने त यिनै विष्णु पौडेल र अहिले जो सर्वोच्चमा न्यायाधीश भएको वकिल छ यिनीहरूको प्रपञ्चमा त्यो भएको थियो। यसको आधार खडा गरिदिएको थियो स्वयं कृष्णप्रसाद भट्टराईले र त्यसलाई स्पिडाइट गर्न प्रेसर दिने व्यक्ति भनेको चाहिँ गिरिजाबाबु थिए। अब अहिले त यिनीहरूले त के एउटा निष्कर्ष निकाले भने यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ हो। अब यस्तो गरिदिने यिनीहरूको आनी बानी छ। तर बाल मन्दिरको त कुरै यिनीहरू निकाल्दैनन्, किनभने गणेशमानका सन्तानले गरे रहेछ फेरि त्यो चाहिँ। अब गणेशमानले त लोकतन्त्र ल्याएको लौह पुरुष फेरि गणेशमान त उनीहरूले ल्याएको लोकतन्त्रमा हामीले ल्याएकोमा त हामीले ढलिमली गर्ने हो भन्ने कुरा त तपाईँले नै अघि प्रकाश पारि नै हाल्नुभयो। यहाँ नेपाली युवाहरू केन्द्रित हुनुपर्छ कि जसले ल्यायो त्यसकै हो त। त्यसो भने बाबुले खुन पसिना गरेर मरेर श्री सम्पत्ति घरद्वार जोडेको हुन्छ, अनि त्यसो भने त्यहाँबाट बाबुले नै किन विस्थापित हुनुपर्ने हो? बोली गर्ने त्यहाँ त्यो छोरालाई कसले जन्माएको त? त्यो छोरालाई त त्यही आमाले जन्माएको होला नि त। अनि फेरि कसरी बुहारी के हुन्छ त त्यो? त यही छ सृष्टिको नियम। यस्तै हो, एउटा पिँढीले लोकतन्त्र ल्याउँछ, अर्को पिँढी चाहिँ शहीद भइदिन्छ, तेस्रो पिँढीले चाहिँ मस्ती मार्छ। जस्तो बिपीकै भनौँ न, बिपीका बाउका पालादेखिको यो नेपालमा लोकतान्त्रिक आन्दोलनको लडाइँ हो। त्यसैमा चाहिँ राणासँग लड्दा लड्दै बिपीका बाबु गए, त्यसपछि त्यो ठाउँमा बिपी कोइराला आए। तर मोज गर्ने बेलामा त गिरिजा आएर पुगे त फेरि। अझ उनकी छोरीले पनि झन्डै भ्याएकी थिइन्, असमयमै गिरिजा बाबु दिवंगत भएको हुनाले टिको सिको लगाएर उपसम्म चाहिँ बनाए, त्यहाँदेखि माथि सम्भव भएन। सायद अब उनी बाबु गएपछि सकियो उनको कथा। यस्तो छ
प्रचण्डको पछिल्लो अर्को एउटा अभिव्यक्ति डाक्टर साहब कि रामचन्द्र पौडेल जो राष्ट्रपति हुनुहुन्छ उहाँलाई चाहिँ 76-2 को सरकार गठनको लागि अहिले जुन कुराहरू यो सरकार जसरी बन्यो त्यो बन्दाखेरि उहाँलाई महाभियोगको चेतावनी दिए पछाडि मात्रै उहाँ जानुभएको हो, नत्र त मैले बनाएको राष्ट्रपति त हो नि उहाँ भन्ने खालको पनि अभिव्यक्ति।
हाम्रो रामचन्द्र होइन, प्रचण्ड नभए यिनी बन्ने नै थिएनन् नि, त्यो पक्का कुरा।
हजुर,
प्रचण्ड मैले त्यसरी डाइनामिक गुण त्यसै भनेको छैन नि त। प्रचण्ड गुणी पनि छन्, प्रचण्ड त्याग गर्न पनि सक्छन्, बलिदानको त उनीसँग कृतिमानै छ। सिद्धिआएको भए त सिद्धिहाल्थ्यो त त्यही बेला, कफन बाँधेरै हिँडेका हुन्, सम्पूर्ण कुरा हो। तर दुर्भाग्य के भयो भने उनीसँग भएको क्षमता चाहिँ नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा चाहिँ हुन सकेन क्या। खालि बवन्डर गर्ने, आफू हाहु गर्ने, मोजमस्ती गर्ने, खाने पिने यस्तोमा उनीहरूको त्यति रहेछ क्या कुराकानी। त्यतिका लागि त 17-17 हजार मान्छेको ज्यान पठाउन आवश्यक थिएन नि त। त्यो ठिक छ, उनीहरूले त्यति नगरेको भए यति पनि हुँदैन थियो, त्यो कुरा हामी मान्छौँ। तर यसमा हामीले चित्त बुझाउने कसरी त?
अब अहिले चाहिँ हजुर डाक्टर साहब,
रोजगारी घटेको घटै छ, कल कारखाना बन्द भएका भएछन्, औद्योगिक अशान्ति बढेको बढै छ, मुलुकमाथि ऋण चाहिँ लागेको लागेछ, सारा बजेट यिनीहरूकै तलब भत्तामा जान्छ। अब यो कुरालाई हामीले यस्तै हो राजनीति भनेर कसरी मान्ने त? हामी मान्न सक्ने अवस्थामा भएनौँ र यी प्रश्न चाहिँ हामीले उठाइदिउँ क्या।
अब अहिले चाहिँ प्रचण्ड जनयुद्धका एजेन्डा भुल्नु चाहिँ गल्ती भयो। अब 84मा चाहिँ के उनको यो छेपाराले घर बनाउने कथा जस्तै हो डाक्टर साहब?
त्यो भने पनि भयो, तर त्यतिमा उनले मिना पाउँदैनन्, किनभने उनी त गल्ती सुधार्छन्, जो मरेर गए तिनीहरूको ज्यान फिर्ता हुन्छ त। अब तिनका छोराछोरी कसरी पेट पाल्दै होला नि त? त्यो त्याग र बलिदानलाई दुरुपयोग गर्ने अधिकार उनलाई थियो। पश्चाताप गर्ने भनेको एउटै बिन्दु छ, उनले म असफल भएँ, म यहाँबाट पन्छिन्छु भनेर उनले चाहिँ अब बाटो बदल्नुपर्छ, विश्राममा जानुपर्छ, मेमोयर लेखेर बस्नुपर्छ, पार्टीको संरक्षक बने पनि केही आपत्ति छैन। रोएर चाहिँ उनीहरूले पश्चातापको माफी पाउँदैनन् उनीहरूले।
अब प्रचण्ड चाहिँ त्यो हदमा, यता वामदेव नि डाक्टर साहब, उनी त अब मलाई एमाले गम्भीर रूपमा पनि लिएन, न घरको न घाटको भए, एक खालका गुनासो गर्न थालेका छन् अहिले।
यो त दुर्भाग्य हो, किनभने आजको जे राजनीति जहाँ आइरहेछ यसका चाहिँ सृष्टिकर्ता भनेका नारायण काजी र चाहिँ वामदेवहरू थिए सुरुमा। उनीहरूलाई प्रधानमन्त्री हुनुपर्ने, कुनै के के हुनुपर्ने, अनि त्यसले गर्दा पार्टीभित्र द्वन्द्व सुरु भयो र अन्ततः नेकपा चाहिँ विभाजित हुनुभयो। यसको सुरु त्यहाँबाट भएको थियो। अब गीताले भने जस्तो गलत कामको नतिजा समय लाग्ला तर गलतै निस्किन्छ। अब अहिले त्यो काम चाहिँ गलतै निस्क्यो। अब माकुनेले यहाँ आउनु इत्यादि भनेर त्यत्रो डेन्टिङ पेन्टिङ गरिरहेको बेलामा थपकन माकुनेसँगै गएको भए पनि नेक्स्ट लिडर उनै हुन्थे त्यहाँ। अब यहाँ आयो भनेदेखि त अब नेक्स्ट लिडरको सम्भावना पनि त्यति फिजिबल देख्दिनँ म। अझ अहिले जुन घरको न घाटको बनाएको भन्ने कुरा छ, यो त हास्यास्पद पनि हो, तर यो स्थिति पनि उनीहरूले निर्माण गरेको कुरा माकुनेसँग गर्ने अनि पार्टी प्रवेश एमालेसँग भनेपछि इमोरल भएन त्यो।
होइन, च्याप्टर क्लोज भएको छैन, त्यहाँ पनि कुरा त जारी छ भनिरहेछन्। फेरि
त्यसो भने हामी पनि च्याप्टर क्लोज नगरौँ, पछि पछि के के हुँदै जान्छ। यस्ताका फटाहरूका लागि योभन्दा बढी समय दिनु पनि साधनको दुरुपयोग हो क्या। अब यिनीहरू
उहाँको चाहिँ प्रवृत्ति पहिल्यैदेखि यही हो डाक्टर साहब कि जति बेला माले हुँदै थियो त्यति बेला त सरकारको कुराहरू थियो, 35% जति आएका कुराहरू छन् त्यति बेलै पनि गिरिजाप्रसाद कोइरालासँग। पछि फेरि कता बुङमतीतिर गएर सभा गरेर ल अब काङ्ग्रेससँग चाहिँ हुँदैन भनेर एमालेतिर जाने भने पछि काङ्ग्रेस एमाले सर्लक्क मिल्यो अनि उहाँलाई चाहिँ एक सिट पनि नदिएको। यो जहिले पनि वामदेव चाहिँ कताबाट हुन्छ जिरोमा पुग्ने उहाँको हरकतको कारणले हो कि अथवा के हो डाक्टर साहब यो राजनीति?
होइन, उहाँ चाहिँ अलिकति इमोसनल लिडर रहेछ क्या, अनि त्यो झोँकको भरमा राजनीति चलिहाल्छ भन्ने एउटा उहाँको यो बानी रहेछ। अर्को उहाँको यो कमजोरीलाई थाहा पाएर त्यस्ता खालका मानिसहरूले सपक्कै घेरे उहाँलाई, र त्यहाँ चाहिँ स्वार्थ भएका मानिसहरू अनेक किसिमको पात्र र प्रवृत्तिहरूको समूह बन्यो त्यहाँ, होइन। जो कोही तस्करी गर्थे, कोही जग्गा प्लटिङ गर्थे, कतिपय चाहिँ यहाँबाट सम्मेलनमा जाने भनेर लन्डन जान्थे, उतै हराउँथे, कतिपय घुसखोरी कमिसन तँलाई प्रहरी इन्सपेक्टर बनाइदिन्छु भनेर चाहिँ रकम सङ्कलन गर्थे। यस्ता मानिसहरूको स्वार्थी मानिस, अब त्यो कति मलाई भन्दा पनि पीडा हुन्छ होइन। मैले चाहिँ यो थाहा पाएरै नेपालको राजनीति भनेको चाहिँ व्यापार रहेछ, यी मानिसहरू चाहिँ गलत रहेछन्, कम्युनिस्ट वास्तविक कम्युनिस्टै होइन रहेछन्, यिनीहरू बिचौलिया रहेछन्, कमिसन खोरहरू के त्यो व्यापार रहेछ कि यिनीहरूको। यो जसरी चाउचाउ फ्याक्ट्री हो, जसरी भाटबटिनी हो, उनीहरूले त बरु एउटा पेसा व्यवसाय गरेर कर तिरेर उनीहरूले त्यो व्यवसाय गरेका छन्। यिनीहरू त लगानी बिनाको उद्योग भयो क्या राजनीति, एक रुपियाँ लगानी नगर्ने तर कमिसन र चाहिँ घुसबाट सबैभन्दा बढी मालामाल आफूहरू नै हुने यो काममा यिनीहरू फस्यो भने यो एक खालको कुलत भयो। यो कुलतले चाहिँ बाबुरामलाई यो बाबुरामको नाम आएर मुखबाट देखिरहनु भएको छ हालत होइन। अब अहिले के पुरै सिङ्गो बाबुरामको तिनजनाको परिवार थियो, सबै मालामाल भइ नै रहेका थिए, हुनेवाला पनि थिए। अब हेर्नु त अहिले सबै घर घरका न घाटका भए। अब बाबुरामको हाम्रो यो वामदेवको चाहिँ अनि त्यो भएर उनी चाहिँ त्यस्ता खालका समूहलाई चाहिँ बाँधेर अनि ब्ल्याकमेल गरेर सधैँभरि चाहिँ एक्का भइराख्ने उनले त्यो सपना देखे।
वामदेव
लास्टमा अब केपी ओलीले थाहा पाए कि अथवा त्यो ठाउँमा केपी ओली आफै पुगे, के भयो, बिस्तारै ओह्रालो लागे वामदेव। र हुँदा हुँदा बर्दियाबाट अब कस्तो अवसरवाद होला ल हेर्नुहोस् न, तल के हो कसो हो भनेपछि माथि प्युठान उक्लेर फेरि अब किन माथि छन् टिकट पाइहाल्छन्, किन उनीहरूको बपौती हो नि त यो त। उनीहरूलाई पोसिसकेपछि मात्रै उही गाउँघरमा छोरी बुहारीले रहे बचेको मात्रै खाएर ज्यान जोगाउनु पर्ने हुन्छ नि त। माथिकाले खाँदै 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 रह्यो भने खाइ पनि हाल्यो, रहेन भने पटुका कसो हिँड्यो फेरि दाउरा बोक्न। त्यस्तै किसिमको गराए यिनीहरूले पार्टीलाई। अब वामदेवलाई तल के हो कसो हो भन्ने भयो, माथि उक्ले प्युठान जिते, सायद तल पनि जिते कि के भयो बर्दियामा त्यो।
एक एकचोटि दुवै ठाउँमा एक एकचोटि जिते, त्यस पछाडि हारिराखे।
हजुर
एकचोटि प्युठान एकचोटि बर्दिया जित्या त हो।
अनि फेरि प्युठान खाइसकेपछि उनलाई अब म सायद यिनीहरू नेकपासँग एकीकृत भएका बेलाको समय थियो क्यारे। अब एकीकृत भएका बेला जाब 25-30 हजार भोट त के हो र भन्ने खुद्रोको तल ओर्ले, तल ओर्लेपछि यो फटाएर छ माथिबाट तल आउने, तल माथि जाने, यसलाई हुँदैन भने दिए बर्दियाका जनताले दनक। अनि यहाँ यिनीहरूले के भने भनेदेखि प्रधानमन्त्रीको रिखी धमलाले तैँले मलाई हराएको पनि भन्दै नि त अस्ति, कसरी मैले हराएको भन्दै थिएँ रिखीले, तिमीले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्ने कुरा ट्रोल गरायो, यो कुरा चाहिँ ओलीलाई सही भएन, म बलिको बोको भएँ।
हारे। अब हारेपछि त हारियो त बाबा, उनलाई फेरि संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री नभइकन भएन, पार्टी फुट्यो। त्यसको चाहिँ पश्चातापमा अब अहिले उनी जलिराखेका छन्। सबभन्दा राम्रो उनी रिटायर हुनु सबैभन्दा राम्रो हुन्छ। कति खाने भने एउटा मान्छेले 30 वर्ष त यो भइसक्यो, कति खाने एउटा मान्छेले?
अब दुईतिरै यता न उता हुने भइयो। अन्तिममा अब हिजोदेखि मानेका लिडर पनि हुन्, यसो बेला बेलामा प्रशंसा पनि गरेको माओवादी नै त होला वामदेवको गन्तव्य।
अब सबैभन्दा न्याय पाउने ठाउँ भनेको माओवादी नै हो, किनभने माओवादीले पार्टी फुटाउने सबै भणुवाहरूलाई होइन, बादललाई ल्याए गृहमन्त्री बनाइदिए। हेर्नुहोस् त बादलको रवैया अहिले टोप पत्तो छैन।
अहिले कहाँ छन् भन्ने पनि गुमनाम,
अब टोपबहादुरलाई उप प्रधानमन्त्री बनाइदिए, अब हेर्नुहोस् के भयो। देवगुरुङलाई अहिले पनि महासचिव राखी छोडेको छ। यिनै देवेन्द्र पौडेल बाबुरामका मतियार हुन् नि त, ल्याएर मन्त्री नै बनाइदिए। मणि थापालाई केन्द्रमै राखिदिए। अहिले मणि थापा खोइ त
मन्त्री पनि बनाइदिए, अहिले गायब छन्। अब
मन्त्री त हाम्रो केपीले बनाइदिएको हो क्यारे यिनलाई। त्यसपछि सिद्धियो कुरा। त यसबाट के बुझियो भने यिनीहरू आधारभूत मान्छे होइनन्, यिनीहरूलाई देश र जनतासँग मतलब छैन। क्रान्तिको त तपाईँ कल्पनै नगर्नुहोस् यिनीहरूबाट। त्यसलाई उनीहरूले ब्रान्डिङ गरेर आफूलाई एउटा स्वघोषित लिडर जस्तो बनाए। त्यसपछि उनीहरूलाई के लाग्यो भने म लिडरै हुँ, मै हुँ, सबै मेरै हो, मैले नै गरेको। महाभारतमा कृष्णले भने जस्तो क्या, सम्पूर्ण कुरा मै हुँ, आदि पनि मै हुँ, अन्त्य पनि मै हुँ, म छु भने यो संसार छ, म छैन भने केही पनि छैन। यो थ्योरीमा पो गयो यिनीहरू त। त्यसपछि वामदेवको यो हालत भएको छ। म चाहिँ वामदेवको एकदमै नजिकको शुभचिन्तक पनि हुँ। अरूले जस्तो वामदेवलाई म अन्डरमाइन पनि गर्दिनँ। वास्तवमा उनको चाहिँ समाजमा भुस्तिग्रे नेता भन्ने इमेज छ, वास्तवमा उनी भुस्तिग्रे नेता होइनन्। बौद्धिक चिन्तन मनन पनि गर्न सक्ने, त उनका तिघ्रा ठुला हुनु पनि समस्या हो भनेदेखि त तिघ्रा अरूका पनि छन्। तिघ्रा एउटा प्राकृतिक कुरा मान्ने हो भनेदेखि त जस्तो तिघ्रो हुन्छ त्यस्तै बुद्धि हुन्छ भन्ने सोचाइ त गलत हो नि त। त्यस कारणले वामदेव त्यस्ता होइन, तर उनको इमेज त्यस्तो बन्यो क्या। त्यसपछि वामदेवलाई मान्छे लकेटेको हो, तर अब उनीहरूको सकियो क्या। यति यिनीहरूले चाहिँ परिवारवाद, स्वार्थन्धता, पथखोर मनोवृत्ति देखाए, यिनीहरूको योभन्दा अर्को हुनु नै थियो। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा भयो
अब यो त कम्युनिस्ट पार्टीहरूको, अनि यो राज संस्था चाहिन्छ भन्ने राजावादी पार्टीभित्र जे खालको परिस्थिति डाक्टर धवलले महामन्त्रीले अध्यक्षलाई दिइराखेको छ नि डाक्टर साहब, काउन्टर अट्याक, त्यो चाहिँ कस्तो हो?
होइन। अब त्यो त मैले अब अस्ति राजेन्द्र लिङ्गदेनसँग मैले संवाद पनि गरेका थिएँ। त्यो उहाँ असन्चो भएर बाहिर जानुभयो, पार्टीको आवश्यकताले पुनर्गठन गरिएको हो, आवश्यकता भन्दा बढी उछालिएको हो भन्नुभयो उहाँले। अब त्यही नै कुरा आधिकारिक मान्नु पऱ्यो हामीले।
अनि डाक्टर धवलको त गुनासो छ नि, बिरामी भएर उपचार गराउन जाँदाखेरि सङ्गठन प्रमुखबाटै यसरी हटाउने।
अनि त्यही नै कुरा मैले गरेका थिएँ। तर अब उहाँले बिरामी भएर उता जानुभयो, सङ्गठनको आवश्यकताले फेरबदल भइरहने कुरालाई अस्वाभाविक रूपमा लिनु हुँदैन, तर त्यसलाई चाहिँ अलिक बढी बजारको खपतको विषय बनाइयो भन्ने कुरा पार्टी अध्यक्षको भनाइ थियो। अब धवल शमशेरको, हामीले त धवल शमशेरको तर्फबाट कुरा उठाइदिएका थियौँ। पेलाउने काम कमल थापा भन्दा नि खराब तरिकाले पेल्ने प्रवृत्ति हाबी छ भन्छन् नि त अध्यक्षजी, के हो भनेर मैले सोधेको थिएँ। तर उहाँले चाहिँ त्यो कुरालाई चाहिँ अस्वीकार गर्नुभएको थियो। अब धवल शमशेरकै सन्दर्भमा भन्नुभएको होला भन्ने प्रसङ्ग पनि आएको थियो र उहाँले चाहिँ त्यहाँ त्यसो भनिसकेपछि अब पार्टीभित्र त्यस्ता कुरा त भइ नै रहन्छन्, अन्य पार्टीमा पनि त्यस्ता कुरा हुन्छन्। अब वामदेवको कुरा हामीले भर्खरै गऱ्यौँ, जनार्दन लडिरहेछन् प्रचण्डसँग त्यहाँ, अब मधेसवादीहरू लड्दा लड्दै सिद्धिन आँटिसके। अब धवल शमशेरको कुरा
जनार्दन र प्रचण्डको त्यहाँ टकराव, नारायण काजीको टकराव बीच शक्ति बस्नेतले पनि अर्को गुट खडा गरेर तल त्यो भातृ सङ्गठनलाई।
हास्यास्पद कुरा हो। यिनीहरू सबै खानको लागि जन्मेका हुन्, एउटा मन्त्री पद पाए सिद्धिन्छ कुरा। अब जनार्दनको कान्छा मामाको यो गति, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्रा धोती भने त जनार्दन त भरेकी भोलि भएको छन्। ऊ माथिबाट उनले चाहिँ नन्दकिशोर पुनलाई पनि ल्याएर प्रचण्डले एकचोटि थर्काउन त खोजे, त्यो त मान्छेले हुन दिएनन्। अब अहिले सजिलो छैन। मुख्य कुरा यिनीहरूमाथि मान्छेले विश्वास गर्दैनन्, किनभने यिनीहरूले चाहिँ राजनीतिलाई खेलोमेलो र व्यवसायीकरण व्यापारीकरण गरिदिए। यो मात्रै अन्तिम सत्य हो, बाँकी सब सार्वजनिक खपतको लागि भनौँ भने ठिकै छ, तर यसले कुनै तार्किक कुरा निकाल्छ भने जस्तो मलाई लाग्दैन।
यो शैलीको चर्चा गर्दै गर्दा डाक्टर साहब कि केही यता अब हालसालै धरानतिरबाट हर्क साम्पाङ काठमाडौँ आए, खानेपानी मन्त्री भेटे, ती खानेपानी मन्त्रीले ए ल यहीचोटि आश्वासन भनेर आश्वासन दिएर पठाइदिए। तत्पश्चात अब उनैले खानेपानी मन्त्रीले के भनेछन् भने पहिले बहादुरी अहिले चाहिँ स्टन्ट गरिरहेछन् भन्ने कोणबाट दिए। अब हर्क साम्पाङको शैली आफ्नै छ, उनको शैलीका विषयमा पनि म आउँछु। खानेपानी मन्त्रीले चाहिँ किन पहिला उनलाई भेट्दा एउटा तर्क, फेरि पछि अर्को टोलीसँग जाँदाखेरि यो त स्टन्ट मार्न आएको थियो भन्ने कोणबाट जवाब दियो होला नि।
पार्टी बेग्लै बेग्लै भयो नि त यिनीहरूको। अब कहाँनिर चाहिँ यिनीहरूको मिसफायर भयो भनेदेखि अब त्यो पार्टीको नेता अशोक राई त्यहीँबाट निर्वाचित भएर आएका छन्, त्यो हिसाबले धरानलाई अशोक राईले न त इग्नोर गर्न सक्छन् न त इग्नोर गर्नु उचित हुन्छ। त्यसकारण मैले पटक पटक भनिआएको कुरा चाहिँ के भने स्थानीय तहले चाहिँ सङ्घसँग सहकार्य र समन्वयको विधिबाट अगाडि बढ्नुपर्छ क्या। अब हर्क साम्पाङ पनि परे उस्तै, अब यिनीहरूको पार्टी पृष्ठभूमि बेग्लै भयो, त्यसबाट निस्किएको बाई प्रोडक्ट हो क्या यो। अब दलीय व्यवस्थामा त दलको स्वार्थ हेर्नु पर्यो, अब हर्क साम्पाङको स्वार्थ हेऱ्यो भनेदेखि दलको स्वार्थ खस्किन्छ, अब नहेऱ्यो भनेदेखि चुनाव क्षेत्र अशोक राईको त्यही पर्यो। अब यसलाई कसरी व्यवस्थापन गर्ने? यता ओलीको दपेटा होला, खानेपानी मन्त्रीले फेरि प्रधानमन्त्रीको मुख हेर्नु पर्यो, प्रधानमन्त्रीलाई सत्तो सराप गर्ने हर्क साम्पाङको चाहिँ शैली छ, त्यसको कोपमा धरानको खानेपानी पर्यो क्या। यो सहकार्य र समन्वय धरानको पानी व्यवस्थापन चाहिँ गर्नु उचित छ। अब बिचमा यो 3 वर्ष हर्क साम्पाङले म पानी ल्याउँछु श्रमदान भनेर खाइदिए, यो हर्कै साम्पाङबाट भएको कुरा हो। यो कमजोर मान्छे
अहिले अख्तियारमा केस चलिसके पछाडिका जे खालका उनको जवाब छ नि डाक्टर साहब, त्यो जवाफ र शैली हर्क साम्पाङको। अब खानेपानी निर्माणमा चाहिँ जुन अनियमितता भयो भने पछाडि अख्तियारलाई उहाँले लेखेको जवाब, बिहान टोयलेट जानुपर्छ, पानी चाहियो, धुनै पर्यो, भाँडा माझ्नै पर्यो, है गर्दै घुमाउँदै तान्दै अनेक बिजोग रमाइलो गरेर पानी ल्याएको खोइ बुझ्या भनेर जवाब लिएर पठाइदियो।
हो। यही किनभने अब यो के भन्ने, अब हामीले अपनाएको प्रणाली अब अलिकति मत बटिलेपछि निर्वाचित भइहालिन्छ। त्यो निर्वाचित व्यक्ति निर्वाचन योग्य हुनुपर्ने कि नपर्ने भन्नेमा हामीले डिबेटै गरेनौँ होइन। एक किसिमको इमोसन क्रिएट गर्यो, कसैले जातीय कुरा निकाल्यो, कसैले क्षेत्रीय कुरा निकाल्यो, कसैले लिङ्गीय कुरा निकाल्यो होइन, कसैले बौद्धिकताको कुरा निकाल्यो। अनि हो कि भने उही बाबुरामले जनयुद्ध हाँक्ने, अब बाबुरामको कत्रो ब्रान्ड थियो त त्यो बेला। अब जब त्यहाँबाट सम्पूर्ण कुरा खाइसकेपछि त्यसको सान्दर्भिकतै सिद्धियो भनिदिन थाले। अब मौन बसेर पनि त कतिपय कुरामा मौनता सबभन्दा ठुलो जवाफ अरे क्या। बोलेर जे कुरा जितिन्छ, नबोलेर त्योभन्दा बढी जितिन्छ अरे। त बोल्दै हिँड्ने यिनीहरू, त्यो गरेपछि शहीदको अपमान हुन्छ नि त। जनयुद्धका लागि जसले जीवन बलिदान गर्यो, जनयुद्धको सान्दर्भिकतै सिद्धियो भनिसकेपछि त शहीदको सान्दर्भिकता पनि त सिद्धियो नि त। आफू त भोग्नलाई जिउँदैछ अहिले पनि, शहीद त गइसक्यो त बिचरो। त्यस कारण हामीले टङ्कप्रसाद आचार्य भन्थे अरे क्या। टङ्कप्रसाद आचार्यले दरबारले चाहिँ यो प्रजा परिषदलाई पनि दुरुपयोग गरिदियो। समयअनुसार चाहिँ ठुल्ठुला ट्रम्प निकाल्थ्यो दरबारले, कहिले मातृका कोइराला भन्थ्यो, कहिले टङ्कप्रसाद भन्थ्यो, कहिले केदारमान व्यथित भन्थ्यो, कहिले सूर्यप्रसाद उपाध्याय भन्थ्यो। यसरी चाहिँ पत्ती मिलाउँदै राजपाट गर्थ्यो क्या दरबारको, यो स्टाइल थियो। अनि टङ्कप्रसाद आचार्यमा यो कुरा आएपछि टङ्कप्रसाद आफ्ना मान्छेलाई चाहिँ धमाधम राजाको टाङमुनि छिराइदिने, कसैलाई राजदूत बनाएर जर्मनी पठाइदिने, कसैलाई मन्त्री बनाएर संविधान संशोधन गराइदिने, यस्तो खालको गराउँथे। अनि टङ्कप्रसाद तपाईँ नै पनि गयो हुन्छ नि त भन्ने कुरा गर्दाखेरि आत्तिन्थे अरे, मलाई शहीदले मलाई सराप्छन्, त्यो मैले काम गर्नु हुँदैन भन्थे अरे क्या बुढा बिचरा। त्यस्तो निष्ठा पो हुन्छ त शहीद, किनभने उनको नाममा 4 शहीदले चाहिँ त्यहाँ जीवन नौछार गरेका छन्। अनि उनी आफै चाहिँ फेरि त्यही कजको पक्षमा लड्नेको, कजलाई दमन गर्नेको चाहिँ मन्त्री प्रधानमन्त्री भएर गइदिने हो भनेदेखि त शहीदप्रतिको अपमान भएन। यिनीहरू टङ्कप्रसाद जति पनि रहेनछन् क्या यिनीहरू। त्यत्रो मान्छेको ज्यान गएको छ त्यहाँ, त्यत्रो हतियार उठेको छ, त्यत्रो जनमुक्ति सेना गठन भएको छ, सब उनीहरूले त्यसलाई पैसामा पदमा विसर्जन गरिदिए। अब त्यसपछि त अब जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने ठाउँमा चिज आइपुग्यो। अब अनास्था भइदियो। अब अहिले आएर नेता भन्ने बित्तिकै मान्छे घिनाउँछन्।
बाध्यता छ, अलिकति मत हालिदिएर भए पनि अब सानो गणितमाथि आइहाल्छ। अब ऊ केपी ओली भन्नु न, पूर्णतः नेपाली जनताले अस्वीकार गरेको कित्ताबाट त्यहाँ पुगेका छन्, आफै प्रधानमन्त्री छन्। अब बनायो कसले भन्दा जुन केपी ओलीको विरुद्धमा चाहिँ 5 दलीय गठबन्धन गर्यो उसैका प्रतिनिधिले गएर चाहिँ ढोगिदिए त्यहाँ। अब यो त वास्तवमा हरिशरणम भन्नुहुन्थ्यो हाम्रो आमा पटक पटक, जब थाक्नुहुन्थ्यो गल्नुहुन्थ्यो हरिशरणम भन्नुहुन्थ्यो, त्यो हरिशरणम बनाइदियो क्या यिनीहरूले त।
त्यो हरिशरणम गर्ने चाहिँ उनीहरूको लागि चाहिँ भयो, जनताले चाहिँ गर्ने ठाउँ चाहिँ अब रहेन। त्यसमा
जनताले त बिचरा अब के भन्नु, उसले यता गर्दा पनि हुँदैन उता गर्दा पनि हुँदैन, सानो एउटा काम गर्नु पर्यो भने नेतै चाहिन्छ, घुसै चाहिन्छ, पैसा बिना त आजभोलि त फेरि नागरिकता पनि पाइँदैन, पासपोर्ट पाइँदैन, आफ्नो पासपोर्ट जहीँ तहीँ चाहिँ हप्की खप्की खानुपर्छ। अब भनेपछि त लोकतन्त्र ल्याउनुको अर्थ के भयो त भन्ने प्रश्न चाहिँ यी समस्याले उब्जाइदिएको हो। अब त्यो उनीहरू सुन्ने तयार छैनन्। मान्छेले व्यवस्थामाथि त कहीँ पनि प्रश्न उठाएको छैन, तर यो अवस्था जस्तो धरानकै कुरा भयो नि त, अब पानी छैन त पानी छैन त त्यहाँको मेयरले त भन्नै पर्यो नि त। बिगारेको त हर्क साम्पाङ आफैले हो, किनभने 3 वर्ष त उनले खाइदिइहाले। पानी ल्याउँछु, जनश्रमदान, लन्डन गए, हङकङ कत्रो सम्मान लन्डनमा हर्क साम्पाङको प्रधानमन्त्रीको जस्तो भने हात लाग्यो सुन्न।
मैले श्रमदान गरेँ मुद्दा हालेँ, पार्क बनाउँछु भने मुद्दा हालेँ, साबुन फ्याक्ट्री खोल्छु भने मुद्दा हालेँ, मैले जे गर्दा नि मुद्दा मात्रै हालिरहेछन् गाँठे भनिरहेछन्।
अब त्यो त मुद्दा मात्रै हालेछन् त्यहाँ त, यहाँ त बालेन शाहलाई त धर्नै बसे, फेरि बाहिरकाले होइन लो मुद्दा हाले इत्यादि गरे भनेदेखि हर्क साम्पाङले चाहिँ निमित्त दिनुपर्ने नियमअनुसार मलाई चाहिँ शुभयात्रा पनि नभन्नेलाई म निमित्त दिन्छु त भनेर झर्केको बोली त हामीले पनि सुन्यौँ नि त। अनि आफूले चाहिँ जे गर्दा नि हुन्छ भन्ने बुझाएर छ हर्क साम्पाङको। त्यस कारण हामीले भन्यौँ नगरपिता हो त्यो, एकदम माथिल्लो जवाफदेहिता बोक्ने पद हुन्छ त्यो। त्यो पदमा बसिसकेपछि न्याय गर्न सक्नु पर्यो, सुन्न पनि सक्नु पर्यो, साथीभाइलाई भेटघाट पनि गरिदिनु पर्यो। अब आफू चाहिँ साथीभाइलाई या त दुत्कार्ने होइन भने भेटघाटै नदिने, भेटघाट दिइहाल्यो भने गाली गलौज गरेर त्यहाँ कुटुला जस्तो गर्ने, अनि सिंहदरबार जाँदाखेरि मलाई प्रधानमन्त्रीले भेट्छ त, जैसा करना वैसा भर्ना।
प्रधानमन्त्री त देशको हो नि, अरू राजनीति हो नि, मैले भेट्न नपाउने भन्ने खालको उहाँको तर्क।
होइन। राष्ट्रिय स्तरमा प्रधानमन्त्री देशको हो भने धरान नगरपालिकाभित्र त मेयर पनि त धरान नगरको होला नि त, कि हर्क साम्पाङको मात्रै हो त्यो? सेम कुरा त हो नि। राष्ट्रमा उहाँले भनेको सही कुरा हो, तर धरानमा त उहाँ नै राष्ट्र हो नि त। उहाँले भनेकै छ मभन्दा ठुलो मभन्दा माथि अर्को कोही छैन त उहाँले खुल्लम खुल्ला भनेको पनि छ भने त न्याय त गर्न सक्नु पर्यो नि त। न्यायको प्रणाली नै छैन हामी कहाँ। त्यसपछि जसले जे गरे पनि हुन्छ भन्ने भयो, जसले जे गरे पनि भयो, त्यसपछि चिज बिग्रेको हो।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति कि यो अस्थिरता मचाउने तत्त्वहरूले नै यो सरकार परिवर्तनको हल्ला चलाएका हुन् भनेर अर्का उप प्रधानमन्त्री सरकार परिवर्तन हुँदैन भनिरहेका छन्। अनि प्रचण्ड दायाँ बायाँ काङ्ग्रेसकै नेता राखेर अब यो सरकार परिवर्तन यी खालका तर्कहरू गरिरहेका छन्। दुई तिहाईको सरकार छ, तैपनि यो 6 महिना बितिरहेछ, सरकार परिवर्तन यी खालका कुराहरू कसले खेलिदिरहेछ डाक्टर साहब त्यहाँभित्र?
अनि यो उनीहरूसँग अरू काम केही पनि भएन क्या, होइन? काम पाइनस् बुहारी के जाति कन्या भन्ने उखान छ नि त हाम्रो। यिनीहरूसँग अरू केही काम छैन। यिनीहरू किनभने यिनीहरू पसिना बगाउनु पर्दैन, काम गर्नु पर्दैन। कतिपय टोलीहरू बाहिरबाट आउँछन् अरे र नेपालका राजनीतिज्ञहरूसँग चाहिँ अन्तर्क्रिया गर्छन् अरे क्या। अनि सबभन्दा पहिला ती नेताहरूसँग चाहिँ प्रश्नोत्तर गर्छन् अरे, उनीहरू कसको के व्यवसाय हो त भनेर सोध्छन् अरे। कसैको केही पनि व्यवसाय छैन, सबैको व्यवसाय राजनीति, फुल टाइम पोलिटिक्स भन्छन् उनीहरू। हामी फुल टाइमर, ऊ पनि होल टाइमर, ऊ पनि होल टाइमर, सबै होल टाइमर भनेपछि तिमीहरूको देशमा केही पनि हुँदैन भन्ने निष्कर्ष उनीहरूको हुन्छ अरे क्या। सबैले एउटा एउटा पेसा लिनु पऱ्यो नि त। कोही कृषिमा जोडिनु पऱ्यो। त्यति बेलाका प्रधान पञ्च, राष्ट्रिय पञ्चका सदस्यहरू वास्तवमा कुनै न कुनै चाहिँ पेसासँग आबद्ध हुन्थे, त्यो पेसा टेकेर उनीहरू काठमाडौँको राजनीति गर्थे नि त। बिस्तारै त्यो बिग्रिँदै गयो र फल पनि उसले भोग्यो, हामी देखि नै राखेका छौँ। त्यसकारण केही काम नभएपछि यिनीहरू यस्तो सत्ता, अघि पनि सत्ताभन्दा पर्दैन छँदै छैन क्या केही पनि। मन्त्री छ, सबै कुरा छ, त्यो एमपी पनि उनीहरूलाई पुग्दैन, किन एमपीकै केही मतलबै छैन। ऊ ज्ञानेन्द्र शाहीले भनिरहेको छ त, एउटा बरु बालेन शाहले अलिकति बचेर चाहिँ केही कुछ गर्न सक्छन्, हामी त त्यहाँ ट्याउ ट्याउ कराउने मात्रै हो, त्यो कसैले सुन्दै सुन्दैन, केही पनि हुँदैन।
अब एमपी त ऊ अनुगमनमा जाँदा रहेछन्, जाँड खाएर अनि त्यस पछाडि कुरा काटेर बस्दा रहेछन्।
अब ल अब त्यो त बिचरा उनीहरूको हैसियत अनुसार गर्ने भए सिद्धिको, आफ्नो हैसियत गच्छे अनुसार त गर्ने हो मान्छेले।
देशै निकाल्नुपर्छ, यसको औकात के हो समेत भन्दा रहेछन् नि, यतिवटा बिहा गरो, यस्तो गरो भनेर।
त्यो पँधेरे झगडा जस्तै उनीहरू त्यही लेभलका मान्छे त त्यो बेला अरू के हुन्छ बाबु, उनीहरूको लेभलै त्यही हो। त्यस कारण हामीले भन्यौँ राष्ट्रको प्रतिनिधित्व गर्ने ठाउँमा जब प्रतिनिधि छनौट र पुर्याउनु पर्ने प्रक्रिया हुन्छ भने त्यसलाई अलिकति क्वालिटीबाट हाल न, राइट म्यान राइट प्लेस गर, त्यहाँबाट त योग्यता वरीयता विज्ञताको आधारमा गर न हामीले भन्ने कारण यो थियो नि त। अब अहिले यो समावेशीयतामा जुन किसिमको मनपर्ती गरे, हामीले डे वानदेखि भन्यौँ, अब अहिले हृदय त्रिपाठीहरू नै कराउन थाले, तिमीले आफ्नो छोरी बुहारीका लागि समावेशीयता दुरुपयोग गर्यौ, यही कुरा हो। अब मधेस आन्दोलन मधेस आन्दोलन भन्थे होइन, अब त्यो त मधेसभित्रका छट्टु नेताहरूले आफू मालामाल हुनको लागि मधेस आन्दोलनको कुरा गरेको रहेछ भन्ने कुरा त एक्सपोज भयो नि त। अब त फलस्वरूप मधेस आन्दोलनको उठाएको, मधेस आन्दोलन उठाउनु त कोही पनि लाइमलाइटमा छैन नि। हृदय त्रिपाठीको भन्दा पनि महत्त्वपूर्ण रूपमा त्यो एजेन्डा उठाएको थियो उपेन्द्र यादवहरूले। त्यसपछि मधेस आन्दोलनको कुरा भनेर हाम्रो यो महन्त ठाकुरहरू काङ्ग्रेस पार्टी नै छोडेर त्यहाँ आम्पाले राजेन्द्र महतोको नाम सुन्नुभएको छ नि त होइन, खोइ त अहिले तिनीहरू के भयो? तिनीहरू
अब मुक्ति क्रान्ति के भन्दै हिँडिरहेका छन् महन्त।
अब मुक्ति गरे नि, अब एकैचोटि अब आफै मुक्त भएर जान्छन् माथि, कुनै मुक्ति अब यहाँ हुनेवाला छैन, किनभने उनीहरूको कर्मको फल हो यो।
उता महन्त ठाकुर बोल्ती अहिले केही पनि सुनिँदैन, सिके राउत के घर झगडाभित्र मिलाउँदा मिलाउँदै चाहिँ नि हत्तो हैरान भइसक्यो।
अब यस्तो स्थिति भयो क्या, त्यस कारण नाटक गर्छन् क्या। अब कहिले चाहिँ म सन्त भएँ भन्छन्, कहिले म महन्त भएँ भन्छन् होइन, कहिले म योगी भएँ भन्छन्, कहिले यिनीहरू वनवास जान्छन् यिनीहरू, किनभने केही अब कतिलाई त रगतले पनि पापले पनि पोल्दो हो क्या। अब किनभने उनीहरू पनि त मान्छे हुन्, केही छैन, कसैलाई केही गर्दिन पनि सक्दा पनि सकिँदैन, समाजमा प्रतिष्ठा पनि छैन, इज्जत पनि छैन। हिजो त त्यो थियो नि त, आदर्शको लागि लडेका नेताहरू भन्थे, सबैले मान्थे, ओहो नेताजी आउनुभएछ भन्थे। अहिले त नेता त देख्ने बित्तिकै कुट्नुपर्छ अहिले त। त्यसपछि न
चोरायो चोरायो भन्छन् भनेर त तिनीहरूले भन्छ।
आफै अब भयो, आफै भनेर त हाम्रो लिग्देनले भने होइन, आजभोलि गाउँमा नेता आयो भनेदेखि त अब होइन भन्थे प्रचण्डले, तलबाट उनीहरूकै मास थियो हो भन्थे। अब ल हेर्नु त यस्तो हालत भयो नि त, किन यस्तो भयो त भन्दा उनीहरूले आफूलाई राजनीतिलाई दुरुपयोग गरे, त्यसपछि जनताको नजरबाट उनीहरू गिरे। तर हाम्रो नियति चाहिँ अब यी गिरेकाहरूलाई चाहिँ बदनाम गरेर ठाउँमा आउन खोज्नेहरू पनि गिरेकै देखियो। त्यस कारण नेपाली जनताको लागि यो नियति बन्यो। त्यसै कारण मैले भने कि यसलाई चाहिँ हामीले फाल्न सक्नु पर्यो, होइन भने हामीले चाहिँ यो भारी बोक्नबाट आफूलाई बचाउन सक्ने स्थिति चाहिँ छैन। मैले भनिदिने कारण चाहिँ यो थियो।
डाक्टर साहब जाँदा जाँदै त्यसो भए के हामीले जुन सुरुवातमा कुराकानी गरेका थियौँ, जे मनसुवा राखेर अहिले बाहिर रहेकाहरू राजादेखि प्रचण्डदेखि यी सबैले जे अपेक्षा गरिरहेका छन् ती कसैको पनि अपेक्षा पूर्ति हुने यथास्थितिमा सम्भावना छैन।
यो ती अघि मैले भनेका चारवटा विधिबाट, जस्तो माओवादीकै कुरा गर्दा पनि चुनावमै जानु पर्यो, अङ्कै ल्याउनु पर्यो। राजाकै कुरा गर्दाखेरि मैले चारवटा फ्याक्टर भनिदिएँ, त्यो मध्ये कुनै पनि फ्याक्टर कामयाब भयो भनेदेखि कान्छी औँलाको खेल हो, भोलि नै राजा भइहाल्छ नेपालमा। होइन भने त्यो सपना हुन्छ, सपना चाहिँ कहिले पनि विपना हुँदैन। कति राम्रो सपना देखिन्छ कहिलेकाहीँ, त्यही सपनामा रमिरहन पाइए हुन्थ्यो भन्ने त लाग्छ त नि। निन्द्रा भङ्ग हुने बित्तिकै सपना पनि भङ्ग भइहाल्छ। सपना देख्न पाइन्छ तर सपना चाहिँ विपना हुनलाई सहज हुँदैन। त्यो बाटो चारवटाबाट भयो भने फेरि भइ पनि हाल्छ। अन्यथा पाँचौँ कारणले नेपालमा न राजतन्त्र न कुनै हारेको दलको विजय कुनै सम्भावना छैन, किन उनीहरूले गरेको कर्मको फल हो नि त यो। राजा हटाएको नेपाली जनताले होइन नि त, ज्ञानेन्द्रका पछिल्ला स्टेपिङको आत्मघात उनीमाथि हुन पुगेको मैले भेट्दाखेरि पनि यो कुरा भनेको थिएँ, सरकार तिम्रो टिमै गलत भयो भनेर। नेपाली जनताको यसमा केही दोष छैन नि। खुदा न खास्ता 60-61मा चाहिँ उनले टेक ओभर गर्न पुगे। उनको विचारमा 60 साल पनि 17 साल थियो, 17 सालबाट 60 सालको अन्तरालमा कति पानी बगिसक्यो भन्ने पनि उनीसँग एकै रहेनछ। त्यसकारण उनकै कारणले नेपालबाट राजतन्त्र गएको छ। अब राजतन्त्र बुटोलमा खोजेर पाइन्छ भन्ने कुरा कमसेकम मलाई पत्यार लाग्दैन।
अनि यता उहाँ गोर्खातिर पुगेर जगमान गुरुङ सहितले घन्टी बजाएर उहाँ गोरखकालीको पूजा गरेर कति सालभित्र हामी त ल्याउँछौँ भनेर हिँडिरहेछ।
ठिक छ, अब त्यो उहाँहरूको एउटा विधि हो, उहाँहरूको शैली हो, उहाँहरूको मनोकाङ्क्षाले पूर्णता पाओस्, मलाई केही पनि भन्नु छैन। तर 4 भन्दा 5 कारणले नेपालमा राजतन्त्रको पुनर्स्थापना हुँदैन, यो चाहिँ नोट गरेर राखे हुन्छ।
प्रचण्डको
प्रचण्डहरू गणितमा जानु पर्यो, उनीहरूको अवस्था एकदमै खस्केको भनेर म सुन्छु। प्रचण्डको शैली हेर्दाखेरि मलाई पनि हो जस्तो लाग्छ, किन लाइक माइन्डेडसँग हाई हेलो भन्नु, भेटघाट गर्नु, कुराकानी गर्नु, कसरी हाम्रो अवस्था यो भयो, के गर्दा हामी चाहिँ पार्टी रिभाइभ गर्न सक्छौँ, तपाईँहरूकै कारणले हामी त्यहाँसम्म पुगेका थियौँ, पछि विभिन्न कारणले हामीहरू आफ्नो बाटोतिर लाग्यौँ, त्यो गलत भन्ने भयो, अब यसलाई कसरी ठाउँमा ल्याउँ त भन्ने प्रक्रिया थाल्नुपर्नेमा अब उनीहरू पनि अब त्यो बाटोमा त देख्दिनँ म, यसले उनीहरूलाई पनि परिणाम दिन्छ भन्ने मलाई लाग्दैन। तैपनि अब उठापटक जस्तो केपी ओलीले भनौँ न, केपी ओली प्रधानमन्त्रीले सोचेका थिए होला र अब भइदिए, अनि अब यो भयो भने त भोलि जे पनि हुन सक्ने भयो, तालुमा आलु फल्यो भने।
पाँच पाँचवटा दल मिलेर विरुद्ध चुनाव लडिरहेका थिए,
तर आम रूपमा पार्टीहरूलाई पुनर्गठित भएर शक्तिमा आउन अब सहज छैन, त्यो चुनौतीपूर्ण काम चाहिँ छ, त्यति चाहिँ म भन्न सक्छु। बाँकी के हुन्छ त्यो त भविष्यले बताउँछ।
त्यसमाथि थ्रेसहोल्डको ठुलो एउटा।
अब थ्रेसहोल्ड पनि आइलाग्यो भनेदेखि त अब त्यो हुँदैन भन्नु पनि छैन, किनभने उहाँ माकुनेको पार्टी राष्ट्रिय हुन सकेन, रवि लामिछानेको पार्टी उनको भन्दा डबल ठाउँमा पुगेर हालीमुहाली गर्न भ्यायो भने जे पनि हुन्छ भन्ने त्यहाँ देखियो। अब लोक रिझाइको एउटा ट्रेन्ड चलिरहेछ, उठापटकले कहाँ के होला त भन्नु त, ऊ दुईवटा बेगमहरू लडे नि त बङ्गलादेशमा, तेस्रो तिग्रे आइपुग्यो त्यहाँ, अब त्यस्तो हुन्छ। अब उहाँ श्रीलङ्कामा के के न हुन्छ भन्थे, अर्को आइपुग्यो फेरि त्यहाँ पनि, यो भयो भने भन्न सकिँदैन, इमरान खान त जेलमै छन्। त्यस कारण राजनीति के हुन्छ त्यो त भन्न सकिँदैन नि त। त्यस कारण अब एउटा निष्ठामा इमानमा रहनु नै राजनीति हो भनेर बुझियो भनेदेखि सत्तामा आउन पनि सकिन्छ, नआउन पनि सकिन्छ, तर आस्था त जीवित रहन्छ नि त। तर यहाँ त अब सत्तामा पनि छैन, आस्था पनि छैन, आभारा जस्तो भइएन। आजकल त चुहे भी लात मार्ने लग्यो भन्थे क्या हाम्रा एकजना भिसी थिए, त्यसपछि यिनीहरूलाई अब रवि लामिछानेले पनि के हो भन्ने स्थिति आइगयो। अब माकुनेहरू त उहाँ वरियतामा त पार्टीको आधारमा बस्नु पर्यो, माकुने उहाँ बस्नुपर्ने भयो, रवि लामिछाने यहाँ बस्नुपर्ने स्थिति आयो। अब भोलि के हुन्छ भन्न सकिँदैन।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।